नमस्ते, आज हामी चाहिँ हाम्रो खानाको प्रमुख हिस्सा दालको बारेमा कुरा गरौँ। दाल भन्ने बित्तिकै चना, केराउ हैन, मुङको दाल, रहरको दाल, मसुरोको दाल, कुलत्थ भनेको चाहिँ गहतको दाल, यी विभिन्न दालहरू पर्छन्। यी दालहरूको बारेमा चर्चा गरौँ। पहिलो चर्चा गरौँ, यदि तपाईँ स्वस्थ हुनुहुन्छ भनेदेखि कुनै पनि दाल खानालाई रेगुलर कुनै एउटा दाललाई प्रयोग गर्नुभन्दा पनि कहिले कुन दाल कहिले कुनको के को दाल चाहिँ रेगुलर रूपमा खाँदा हुन्छ, कसैलाई केही पनि सोध्नुपर्ने आवश्यक भएन। अब अर्को प्रश्न छ, यदि तपाईँ पेटको रोग अथवा विशेष गरी यो पेट कराउने, पेट फुल्ने हैन, यस्ता खालका पेटका रोगहरूलाई चाहिँ प्राप्त गर्नुभएको छ अथवा पेटको रोगी हुनुहुन्छ भने तपाईँले मुङको दाल, रहरको दाल र मसुरोको दालमध्ये कुनै दाल एउटा चुज गरेर कहिले कुन खाने कहिले कुन खाने गर्न सक्नुहुन्छ। यी तिनवटा दाल चाहिँ किन भनियो त भन्दा यी तिनवटा दालहरूले चाहिँ धेरै मात्रामा चाहिँ तपाईँको पेटको समस्यालाई चाहिँ बढ्न दिँदैनन्, त्यसले गर्दाखेरि यी तिनवटा दाललाई चाहिँ चुज गरिएको छ है। अब यो बाहेकका अन्य दुई दलीय दालहरू जति पनि हुन्छन्, विदल भनेर भन्छ, त्यही वैदलहरूले चाहिँ के गर्छ, बात बढाउँछन्। बात बढाउने बित्तिकै तपाईँको पेट ढुस्स हुने, अनि त्यसपछि पेट फुलाउने भयो, पेट दुखाउने यावत समस्याहरू अरू पेटका समस्या ल्याउन सक्छन्। त्यसले गर्दा रोगी व्यक्तिको लागि चाहिँ यी तिनवटा दाललाई मानिएको छ। अब हामी कुरा गरौँ चणकाको बारेमा। चणका भनेको चना। चना चाहिँ के हो, वातवर्धक हो, यो परम वातवर्धक हुन्छ र यसले चाहिँ पुंसत्व नाशक हो। यो भनेको चाहिँ यसले चाहिँ सम्भोग शक्ति नष्ट गर्छ। जसले चाहिँ रेगुलर चना खाने बानी हुन्छ, कसैको खाजाकै रूपमा चना खाने पनि बानी हुन्छ, यसले चाहिँ सम्भोग शक्ति चाहिँ नष्ट गर्ने हुन्छ। र यसलाई चाहिँ कसरी खानु पर्यो त, यदि खानै पर्ने आवश्यक छ भने खाने गर्नुहुन्छ भने यसलाई चाहिँ घृत संयुक्त त्रिदोष समनपरम भन्छ। भनेको चाहिँ यसलाई घिउमा भुटेर तपाईँले चाहिँ सेवन गर्न सक्नुहुन्छ। यदि चना खाने हो भने तपाईँले घिउमा नभुटिकन सिङ्गल चना मात्रै चाहिँ खाने नगर्नुहोस्। अब कहिलेकाहीँ खाँदैमा केही हुँदैन, रेगुलर खानेको कुरा गरेको यो। अनि त्यसपछि गएर अब हामी कुरा गरौँ कुलत्थको दाल। कुलत्थको दाल भनेको गहतको दाल होइन त। गहतको दाल फेरि के हो, यो जाडो याममा हामीले गहतको दाल सेवन गर्नै पर्छ। किन गर्नुपर्छ त भन्दाखेरि यसले श्वास कास जस्ता रोगहरूलाई पनि कम गर्छ। त्यस्तै गरेर चाहिँ यो चाहिँ के हो, अस्मरीनाशक पनि हो। भनेको चाहिँ पत्थरीलाई पनि हटाउनलाई यसले हेल्प गर्छ। यो एकदम उष्ण हुन्छ, तातो खालको हुन्छ, त्यसले गर्दा जाडो याममा बढी यसको सेवन पनि गरिन्छ र यो चाहिँ श्वास कासमा फाइदा हुने भनेर भनिहालेँ। तर यो सेवन नगर्ने दुईवटा व्यक्ति छन्, एउटा अम्लपित्तको रोगी जसले चाहिँ हाइपर एसिडिटीको समस्या छ, अम्लपित्तको समस्या छ, किनभने यो अम्लपित्त जनन पनि हो, त्यसले गर्दा त्यस्तो रोगीले चाहिँ खानु हुँदैन। र अर्को खान नहुने भनेको जसले शिलाजितको नित्य सेवन गर्नुहुन्छ, शिलाजितको नित्य सेवन गर्ने व्यक्तिले पनि कुलत्थको दाल अथवा गहतको दाल चाहिँ खानु हुँदैन। त्यस्तै गरेर अब हरियो मटरहरूको कुरा गरौँ। हरियो मटरहरू पनि के हो, हरियो मटर जुन मटरको दालहरू हुन्छ, केराउको दालहरू, ती दालहरू पनि के हो भने त्यसले चाहिँ बद्ध वर्चस्व भन्छ। भनेको चाहिँ तिनीहरूले मललाई बाँध्ने काम गर्छ, अथवा कन्स्टिपेसन छ भने त्यसलाई अझै बढाउने भयो, भनेपछि मललाई बाँध्ने काम गर्यो, त्यो दाल पनि त्यति धेरै हितकर मानिँदैन। त्यस्तै गरेर चाहिँ राजमाको कुरा गरौँ। राजमा चाहिँ के हो, इन्द्रिय तृप्त गराउने र रुचिदायक हो होइन, यो चाहिँ हामीले सेवन गर्न मिल्यो कहिलेकाहीँ। त्यस्तै गरेर चाहिँ अर्को दाल, अर्को हाम्रो के को कुरा आउँछ भन्दाखेरि मासको दाल होइन। मासको दाल चाहिँ यदि तपाईँको पेट पाचन शक्ति ठिक छ, पाचन शक्ति बलियो छ भनेदेखि र तपाईँ नित्य चाहिँ हार्डवर्क गर्नुहुन्छ भने चाहिँ तपाईँलाई मासको दाल एकदमै राम्रो हुन्छ। त्यस्तो व्यक्तिले मासको दाल सेवन गर्नु पर्यो। यदि पेटको रोगी हुनुहुन्छ, पेटको समस्या छ भने त फेरि पच्दैन, फेरि त्यो विचार गर्नु पर्यो है। पाचन शक्ति राम्रो हुने मान्छेले शुक्र बढाउनलाई, कफ बढाउन चाहिँ इच्छा गर्ने व्यक्तिहरूले चाहिँ मासको सेवन गर्न सकिन्छ, मासको दालको सेवन गर्न सकिन्छ। हस् त, धन्यवाद।